नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज युट्युब च्यानलमा स्वागत छ। मित्रहरू, हामी लोक सेवा आयोग तयारी कक्षा अन्तर्गत विभिन्न पदपूर्तिका सन्दर्भमा लोक सेवा आयोगद्वारा सञ्चालन हुने परीक्षामा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। त्यसै सन्दर्भमा एउटा समसामयिक विषयवस्तुसँग सम्बन्धित सामग्री मैले यस श्रृङ्खलामा प्रस्तुत गर्दैछु। लोक सेवा आयोग तयारी कक्षा अन्तर्गत यो श्रृङ्खला 5 हो र यसमा अन्तर्राष्ट्रिय ब्रेल दिवस जुन हालसालै मनाइएको छ त्यस सम्बन्धित सामग्री समावेश गरिएको छ। मित्रहरू, सुरु गरौँ लोक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 5 अन्तर्राष्ट्रिय ब्रेल दिवस, इन्टरनेसनल ब्रेल डे। यस श्रृङ्खलाको पहिलो प्रश्न छ, अन्तर्राष्ट्रिय ब्रेल दिवस इन्टरनेसनल ब्रेल डे कहिले मनाइन्छ? यसको सही उत्तर हो हरेक वर्षको जनवरी 4। प्रश्न संख्या 2, ब्रेल लिपिका जन्मदाता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो फ्रान्सका लुइस ब्रेल। यी फ्रान्सका लुइस ब्रेल हुन्। यिनको बाल्यकालमा सियोले घोचेर आँखाको दृष्टि क्षमता गुमेको थियो। पछि यिनले आफ्नै प्रयासले दृष्टिविहीनहरूका लागि अध्ययन अध्यापन गर्न सजिलो हुने एउटा लिपि आविष्कार गरे, जसलाई यिनको मरणोपरान्त यिनको आफ्नै नाममा ब्रेल लिपि भनेर नामकरण गरियो। अगाडि बढौँ। प्रश्न संख्या 3, लुइस ब्रेलको जन्म कहिले भएको थियो? यसको सही उत्तर सन् 1809 जनवरी 4 र यही जनवरी 4 तारिकका दिन अन्तर्राष्ट्रिय ब्रेल दिवस मनाइन्छ। प्रश्न संख्या 4, ब्रेल लिपिको आविष्कार कहिले भएको थियो? यसको सही उत्तर सन् 1824। सन् 1824मा लुइस ब्रेलले ब्रेल लिपिको आविष्कार गरेका थिए। प्रश्न संख्या 5, ब्रेल लिपिमा कतिवटा थोप्ला डट प्रयोग हुन्छन्? यसको सही उत्तर हो 6वटा। र यहाँ एउटा वर्णमाला पनि मैले समावेश गरेको छु। यो हो लुइस ब्रेलले आविष्कार गरेको ब्रेल लिपिमा उनले नै तयार पारेको फ्रान्सेली भाषाको वर्णमाला। यसमा A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z लगायतका वर्णहरू र त्यसै गरेर अन्य वर्णहरू, फ्रान्सेली भाषामा प्रयोग हुने अन्य वर्णहरू यो वर्णमालामा ब्रेल लिपिको प्रयोग गरेर देखाइएको छ। अगाडि बढौँ। प्रश्न संख्या 6, लुइस ब्रेलको निधन कहिले भएको थियो? यसको सही उत्तर सन् 1852 जनवरी 6मा र उनको मृत्यु क्षय रोगका कारण भएको थियो। प्रश्न संख्या 7, नेपालमा कहिलेदेखि ब्रेल लिपिको प्रयोग हुन थाल्यो? यसको सही उत्तर हो विक्रम सम्वत 2018। प्रश्न संख्या 8, नेपालमा ब्रेल लिपि भित्र्याउने श्रेय कसलाई छ? यसको सही उत्तर जङ्गबहादुर बोगटी। यिनी पनि दृष्टि विहीन नै थिए र उनले आफ्नो पहलमा भारतमा गएर अध्ययन गरेर नेपालमा ब्रेल लिपि भित्र्याएका थिए। प्रश्न संख्या 9, ब्रेल लिपिमा लेखिएका सामग्रीको अध्ययन कसरी गरिन्छ? यसको सही उत्तर स्पर्शका माध्यमले, अर्थात् छोएर। प्रश्न संख्या 10, संयुक्त राष्ट्रसङ्घका अनुसार विश्वभर दृष्टिविहीनको संख्या कति छ? यसको सही उत्तर हो 3 करोड 90 लाख। विश्वमा 3 करोड 90 लाख जनसङ्ख्या पूर्ण रूपमा दृष्टिविहीन भएको संयुक्त राष्ट्रसङ्घको प्रक्षेपण छ। लुइस ब्रेल सम्बन्धी थप केही तथ्यहरू पनि यहाँ मैले समावेश गरेको छु। पहिलो तथ्य, लुइस ब्रेलको सम्मानमा तत्कालीन पूर्वी जर्मनीले सन् 1975मा हुलाक टिकट प्रकाशन गरेको थियो। यो हुलाक टिकट 1975मा पूर्वी जर्मनीले प्रकाशन गरेको थियो, तत्कालीन पूर्वी जर्मनीले। त्यस्तै गरेर अगाडि जाउँ। यसै संयुक्त राज्य अमेरिकाले सन् 2009मा लुइस ब्रेलको तस्बिर अङ्कित $1को मुद्रा सार्वजनिक गरेको थियो। यो संयुक्त राज्य अमेरिकाले सार्वजनिक गरेको डलर, $1को अगाडि र पछाडिपट्टिको इमेज।
चित्र हो। मित्रहरू, हामी यो श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। मलाई आशा छ तपाईहरुलाई पक्कै पनि यो श्रृङ्खला लाभदायक नै हुनेछ। मित्रहरू, यस च्यानलमा पहिलोपटक आउनुभएको छ भने न्युज नलेज च्यानल सब्सक्राइब गर्नुहोला, सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोला। त्यसो गर्नुभयो भने यस च्यानलमा अपलोड हुने सामग्री तुरुन्तै तपाईहरुले प्राप्त गर्नुहुनेछ। र यो भिडियो मन परे लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला। सँगसँगै तपाईहरुबाट सल्लाह सुझाव प्राप्त भइरहेका छन् र अझै सल्लाह सुझावले निरन्तरता पाउनेछन् भन्ने मैले अपेक्षा गरिरहेको छु। कमेन्ट गर्नुहोला र तपाईहरुलाई कस्ता सामग्रीहरू आवश्यक छ त्यसबारे पनि कमेन्ट गर्नुहोला। मलाई तपाईहरुको सल्लाह सुझाव प्रतिक्रियाले भविष्यमा तपाईहरुका लागि आवश्यक सामग्री उत्पादन गर्न मार्गनिर्देश गर्नेछ। र मित्रहरू, यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।